ल हाम्रो प्रकाश दाई यहाँ प्लेन।
ल एउटा हाँसेको उहाँले चाहिँ मलेखुमा पनि उहाँले गर्नुभयो, स्वागत गर्नुभएको थियो, अहिले बिदाई गर्दै हुनुहुन्छ। हस् ल धन्यवाद तपाईँलाई।
ल ठिक छ, म तपाईँ एकदम यो हाम्रो हेरिरहेको छु, एकदम खुसी लाग्यो। म त फेरि त हजुर त उता गोर्खातिर नै पो हुनुहुन्छ भनेर सोचिरहेको थिएँ।
पहिला यो कुखुराको यतापट्टि छैन,
अनि गोरु पनि किन्नु भएको रहेछ है तपाईँले?
गोरु बाउले नमानेर हो, नकिन्नु मैले भनेको।
जिल्ला सोलुको चाहिँ बुवाको चाहिँ पहिले जिल्ला सोलुको लोखिमबाट झापा आउनु भएको रहेछ।
ल
झापा अब 10-15 वर्ष।
खुसी हुनुहुन्छ नि? नमस्ते। आमामामा, ल हात मिला। ल दाजुभाइ सँगै उभिनु त। ल बुवा खुसी?
हजुर हजुर, फोटो खिचाउँदैछु।
एकदम एकदम खुसी।
अब निको हुनुपर्छ है। अब कता कता लगेर हुन्छ, मालिस गरेर हुन्छ कि तेल जडीबुटी
यो पनि हजुर।
उहाँको।
हजुर दाजु, हजुर हजुर
बस्यो भन्नुहुन्छ।
यो घर
हो
उहाँले बोलिसकेपछि
हजुर।
हो र दाजुलाई भेट्दा कस्तो लाग्यो?
यो कुन कुन
दाइ बस्नु।
तिनजनाको यता यता भतिज काका काका तिनजनालाई ल्याउनु
छोराहरूले बिहा गरिसक्यो, अब बाउ तातेर हुन्छ होइन। यहाँ बाँकी चाहिँ हामी चाहिँ तपाईँलाई उठेर अप्ठ्यारो भयो सरको होला। म बस्दै गर्नु। ल बस्नु दाजु पनि एकछिन। ल
चढ्नु पर्ला नि फेरि।
कति बज्यो? 4 बज्यो?
दाइको ब्याग बोक्छ।
लगभग 4 बजीतिर हामी आइपुगेको छौँ।
ल हाम्रो प्रकाश दाई यहाँ प्लेन।
ल एउटा हाँसेको उहाँले चाहिँ मलेखुमा पनि उहाँले गर्नुभयो, स्वागत गर्नुभएको थियो, अहिले बिदाई गर्दै हुनुहुन्छ। हस् ल धन्यवाद तपाईँलाई।
ल ठिक छ, म तपाईँ एकदम यो हाम्रो हेरिरहेको छु, एकदम खुसी लाग्यो। म त फेरि त हजुर त उता गोर्खातिर नै पो हुनुहुन्छ भनेर सोचिरहेको थिएँ।
गोर्खै
भ्याली अनि अरुण भ्याली।
Welcome
भ्यालीदेखि अरुण भ्याली।
ओ ल बगाजी welcome.
अरू
को छ तपाईँ? ठ्याक्कै तर
हामी हो।
म राजेश हो, खाटम्बा हो।
ल जाउँ भाइ। ए राजेश आउनुहोस् है।
पहिलोचोटि प्लेन चढ्नुभयो होइन, कस्तो रह्यो अनुभव बताइदिनु न।
एकदम रमाइलो, खुसी होइन, एकदम राम्रै भयो।
हजुर। चढ्नु भएको थियो प्लेन योभन्दा अगाडि?
पहिला योभन्दा पहिला चढेको थिएन, पहिलोचोटि हो।
अनि बिचबिचमा प्लेनले हलायो कि हलाएन त, कस्तो लाग्यो?
अलिअलि हलायो, यता अलिअलि हलाउँदा चाहिँ सिरिङ्गा सिरिङ्गा।
ल एउटा हाँसेको।
कति पैसा दिनु अहिले? हामी त तपाईँको बारेमा बोलाउन भनेको थिएँ।
राम्रो गर्नु है, राम्रै बस्नु।
प्रकाश दाई ल बाई बाई प्रकाश दाई।
ल जानु, झोला झोला दिनु न। तपाईँको झोला त्यता। दाजु झोला दिनु।
हेलो।
उहाँ चाहिँ तपाईँ चाहिँ कहाँ जाँदै हुन्छ?
म छैन, उहाँलाई
उहाँले हिजोदेखि स्वागत गरिरहनु भएको छ। उहाँले चाहिँ
लाग्छ कि लाग्दैन भन्नु त?
त्यो त अब लाग्छ नि, दाइको पनि माया लाग्छ। म रक्सी पनि खान्छु, अलिअलि खान्छु, तर
छोड्नु हुँदैन, खान त अलिअलि खानुपर्छ।
छोडिदिनु न त त्यतिखेर त आफ्नो घर भनेर आउनुभयो दाइ, सबैले सहयोग गर्दै हुनुहुन्छ, अब माया गर्दै हुनुहुन्छ सबैले। छोडिदिनु ल दाइ।
एक महिना नखाइँदैन होइन, सट्टै छोडेन मर्छ फेरि, अलिअलि खानै पर्छ।
ठिकै हो।
रमाइलो दाइ त। आमा त
अलिअलि खानुपर्छ।
प्रकाश दाइले चाहिँ कहिले खानु भएन?
म पनि खान्छु, फेरि खानु चाहिँ खान्छु, तर म त्यस्तो गर्दिनँ, धेरै मात्ने गरी पनि खाँदिनँ क्या।
तपाईँ त त्यो घोडे जात्रा कि के हुन्छ अरे नि, त्यसमा पनि जानुहुँदो रहेछ नि तपाईँ?
घोडा जात्रामा म जान्छु, त्यति बेला खान्छु खानु चाहिँ। घोडामा चढ्दा त अनि रक्सी बेचेर खायो भने त फालिहाल्छ।
यो अब रक्सीको चाहिँ अहिले इन्फर्मल्ली कुरा गरौँ, नखिचौँ जस्तो लाग्छ है मलाई।
अनि प्रदेश सरकारले त तपाईँले कृषि सम्बन्धी केही गर्न चाहनुभयो भने अनुदान दिने, सहयोग गर्ने भन्ने भन्नुभएको छ होइन?
नमस्कार
नमस्कार सबै। अनि तपाईँ यहाँनिर अथवा कृषि पशुपालन यो सम्बन्धी केही गर्न सक्नुहुन्छ त यही भोजपुरमा कि उहीँ जाने चौरी व्यवसाय गर्न?
हो, नजाने, म यहीँ बस्ने हो, यहीँ दाजुभाइ बाउ सँगै।
व्यावसायिक हुन्छ नि कृषि, जस्तो पशुपालन, बाख्रा पालन फर्महरू।
बसेर पशुपालन चाहिँ म गर्दिनँ होइन।
काबु
काबु
चौरी हुन्छ त माथि।
गाह्रो हुन्थ्यो दाइ चौरी पाल्नलाई?
गाह्रो पाल्नु गाह्रो हुन्छ।
उहाँले त्यो नभन्नुको एउटा
दाजुलाई म गर्नु पर्यो।
हुन्छ हुन्छ।
त्यो गाउँपालिकामा चाहिँ यो हिंसा गर्दैन, मार्दैन, काटमार गर्दैन, त्यो चाहिँ अहिंसात्मक क्षेत्र हो कि। अनि उहाँले पनि अब पशुपालन गरेपछि त हिंसा गर्नु त्यो चाहिँ जस्तो त्यो त बेच्नु पर्यो नि त होइन। त्यसमा चाहिँ उहाँले आफ्नो आस्था जुन छ त्यो चाहिँ
काटमार गर्दैन।
पाले बेच्यो भने उता लगेर त उनीहरूले
माछा मासु खान्छ खाँदैन।
त्यो गाउँपालिकामा चाहिँ काटमारै नगर्ने, अहिंसात्मक क्षेत्र हो।
ओहो, नयाँ सुन्नु।
बाहिर बेच्दो रहेछ।
जस्तो त्यहाँ त के रहेछ भने एकदम त्यो गाउँमै आउँदो छैन त्यो घोरलहरू होइन, उल्का उल्का आउँदो रहेछ, तर त्यो कसैले मार्दैन, होइन।
आउँछन् मार्दैन त्यसलाई